नमस्कार सबैजनामा। आज म एउटा ग्लोबली हट टपिकको बारेमा चाहिँ यो भिडियो बनाउन गइरहेको छु। I think it's very sensitive subject है। यो भिडियो के को बारेमा छ भने इजरायल र इरान भन्ने मध्यपूर्वका दुई देशहरू बीच अहिले एकदमै तनावपूर्ण स्थिति छ, भनेको दुई देशबीच द्वन्द्व अथवा वार चलिरहेको छ। अब यो द्वन्द्व केवल इजरायल र इरान बीचको मात्र नभई ग्लोबल इस्यु बनेको छ, भनेको डाइरेक्टली इन्डाइरेक्टली विभिन्न देशहरू योसँग संलग्न छन्। आजको यो भिडियोमा हामी के कुराको डिस्कस गर्न गइरहेका छौँ भने यो युद्ध किन यस्तो स्थितिमा गयो अथवा किन यो इन्डाइरेक्ट ओर स्याडो युद्धले चाहिँ डाइरेक्ट युद्धको रूप लियो, किन यस्तो अवस्था आयो, कसले युद्ध सुरु गर्यो, को को तेस्रो पक्षका रूपमा यस युद्धमा संलग्न छन्, यसको प्रभाव विश्वभरि कति र कसरी पर्न सक्छ भन्ने बारेमा यो भिडियोमा हामी कुरा गर्नेछौँ। सुरुमा कुरा गरौँ इजरायल र इरान द्वन्द्वको पृष्ठभूमि। इजरायल र इरान बीचको शत्रुताको जरा इतिहासमा गहिरो रूपमा गाँसिएको छ। 1979मा इरानमा इस्लामिक क्रान्तिपछि देश एक धार्मिक शासनमा परिणत भयो। त्यसपछि इरानले इजरायललाई अवैध राज्य भन्दै विरोध गर्न थाल्यो। इरानले हमास, हिजबुल्ला जस्ता इजरायल विरोधी सशस्त्र समूहहरूलाई आर्थिक र सैन्य समर्थन गर्दै आयो। उता भने इजरायलले इरानलाई आफ्नो अस्तित्वमाथिको सबैभन्दा ठुलो खतरा मानेको छ अथवा मान्दै आएको थियो। विशेषतः इजरायल इरानको परमाणु कार्यक्रमसँग एकदम त्रसित थियो। इजरायल मात्र नभई विश्वका अन्य विकसित देशहरू जस्तै अमेरिका, युरोपियन युनियनका कन्ट्रीहरू यी आदिहरू इरानले गरिरहेको परमाणु सम्बन्धी एक्टिभिटिजहरूलाई चाहिँ एकदमै सिरियस रूपमा लिएका छन्। त्यही भएर यो वारको मेन रिजन पनि त्यही नै हो र त्यही भएर अन्य देशहरू पनि यो वारसँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा इन्भल्भ छन्। विगत दुई दशकमा यी देशबीच छाया युद्ध चलिरहेको थियो। साइबर हमला, गुप्तचर कारबाही र ड्रोन आक्रमण मार्फत एक अर्काले कारबाही गरिरहेका थिए। अब कुरा गरौँ हालको युद्ध कसरी सुरु भयो। जुन 13, 2025 महिनामा इजरायलले अपरेसन राइजिङ लायन नामको व्यापक सैन्य अभियान सञ्चालन गर्यो। इरानका प्रमुख परमाणु केन्द्रहरू र सैनिक कमान्ड पोस्टहरूमा प्रत्यक्ष हवाई आक्रमण सँगसँगै ड्रोन आक्रमणहरू गर्यो। इरानले यसलाई युद्धको घोषणा मानेर तुरुन्तै त्यसको रिप्लाई पनि गर्यो। रिप्लाईमा विभिन्न प्रकारका आधुनिक मिसाइलहरू, ड्रोनहरूले आक्रमण गरेर इजरायलको तेल अभिभ लगायतका सहरहरूमा चाहिँ गोला बारुद बर्सायो। यो विश्लेषकहरू यो युद्धलाई कसरी हेरिरहेका छन् अथवा विश्लेषकहरूको भनाइ यो युद्धको बारेमा के छ? इजरायलले यो कदम इरानको युरेनियम भण्डारणको प्रोसेसलाई स्थगित गर्न र युरेनियम भण्डारण कार्यक्रमलाई अघि बढ्न नदिनको लागि नै यसरी अपरेसन राइजिङ लायन नामको एक्टिभिटी सुरु गरेको हो। र यो एक्टिभिटी सुरु गर्नको लागि इजरायल मात्र नभई अन्य देशहरूको पनि भूमिका छ इन्डाइरेक्ट रूपमा। अब कुरा गरौँ को को यस वारमा समर्थन गरिरहेका छन् अथवा संलग्न छन्। अघि नै मैले भनिसकेँ, यो युद्ध दुई देशमा सीमित नभई अन्तर्राष्ट्रिय रूप लिइसकेको छ। इजरायललाई निम्न देश तथा संस्थाहरूले समर्थन गरेका छन्। संयुक्त राज्य अमेरिका, जसले आर्थिक, राजनैतिक र सैन्य सहयोग गरिरहेको छ। त्यस्तै युरोपेली सङ्घका केही देशहरू, उदाहरणको लागि युके एन्ड फ्रान्सले चाहिँ विभिन्न प्रकारको सहयोग गरिरहेको छ। अब कुरा गरौँ इरानको पक्षमा उभिने देशहरू अथवा शक्तिहरू को को छन्। अहिले इरानको पक्षमा खम्बा बनेर उभिने देशहरू रुस र चीन नै रहेका छन्। किन यी देशहरू चाहिँ इरानको पक्षमा छन् भन्ने बारेमा कुरा गरौँ। इरानको पक्षमा रुस र चीन छन्। I think रुस र चीन युनाइटेड स्टेट अफ अमेरिका र इयुका चाहिँ शत्रु जस्तै नै हुन्। तिनीहरू बीच विभिन्न प्रकारको प्रोक्सी युद्धहरू चलि नै रहेको हुन्छ। त्यही भएर चाहिँ रुस र चीनले इरानलाई सपोर्ट गरिरहेका छन् र इरानले अर्को के गरिरहेका छन्, विभिन्न सशस्त्र समूहहरू हिजबुल्लाह, होथी विरोधीहरू, इराक र सिरियाका मिलिसिया समूहहरूलाई चाहिँ विभिन्न आर्थिक, सैन्य आदि कुराले सहयोग गरिरहेको छ। हो, ती कुराहरूलाई निस्तेज गर्न त्यो पनि एउटा इरानलाई इजरायलले अट्याक गर्नु अथवा अन्य पश्चिमा देशहरूले चाहिँ एट्याक गर्नको लागि इजरायललाई प्रेरित गर्नुको कारणहरू हुन्। अब कुरा गरौँ विश्वव्यापी प्रभाव। यस इजरायल र इरानको द्वन्द्वले केवल ती दुई देशहरूलाई मात्र प्रभाव अथवा असर नगरी विश्वभरि नै असर गर्छ। उदाहरणको लागि इरानबाट करिब 20% तेल आपूर्ति हुँदैछ भनेको ग्लोबल्ली इरानले 20% तेल चाहिँ सप्लाई गरिरहेको थियो। इफ यो बन्द गरियो भने अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य आकाशिनेछ अनि वैदेशिक मुद्रास्फीति अथवा इन्फ्लेसन थप बढ्नेछ र ऊर्जामा निर्भर देशहरूमा आर्थिक सङ्कट आउन सक्छ। भनेको जब फ्युलको कस्ट बढ्छ, फ्युलको कस्ट बढेपछि मानिसहरू अथवा विभिन्न देशहरूको डेली लाइफमा प्रत्यक्ष असर गर्छ। त्यसले महँगी बढाउँछ अनि महँगी बढेपछि प्रत्येकको लाइफ डिफिकल्ट हुन्छ, स्पेसली पोर पिपुल अथवा पोर कन्ट्रीका पिपुलहरूलाई। हो, इरान र इराक बीचको युद्धले प्रत्यक्ष पार्ने असर भनेको त्यही नै हो। साथै इरानसँग सम्बन्धित प्रोक्सी समूहहरूले अमेरिका, इजरायल र उनीहरूका साझेदारहरूमाथि विदेशी भूमि फरेन सोइलमा हमला गर्न सक्ने खतरा पनि उच्च छ। भनेको अघि नै इरानका केही लिडरहरू अथवा त्यहाँको prime minister, I think security फोर्सका मानिसहरूले जस्तै युके, फ्रान्स यी आदि देशहरूलाई डाइरेक्टली हमला गर्ने चेतावनीहरू दिइरहेका छन्। भनेको अब यो युद्ध बढ्दै गयो भने इजरायल र इरानमा मात्र सीमित नभई अन्य देशहरूमा पनि छरिन सक्छ अनि जसले विश्वयुद्ध पनि निम्त्याउन सक्छ भन्ने आकलन छ। अब कुरा गरौँ इजरायल र इरानको। यी दुई देशको न सीमा जोडिएको छ, केही पनि जोडिएको छैन, तर वार भइरहेको छ र यिनीहरूको साइज, जनसङ्ख्या अनि यिनीहरूको आफ्नै क्षमतामा पनि भेरिएसन छ। यी देशहरू कुन के कुरामा कति बलिया छन् भन्ने कुराको बारेमा डिस्कस गरौँ। सैन्य दृष्टिकोणबाट हेर्दा दुवै पक्षमा फरक फरक क्षमता छ। इजरायलमा आधुनिक हतियार प्रणाली F-35, iron डोम यी आदि हात हतियारहरू छन्। अत्यन्त विकसित साइबर र सुविधा खुफिया संयन्त्र, आणविक हतियार क्षमता सम्पन्न इजरायल छ। अब कुरा गरौँ इरान। इरान विशाल सैन्य शक्ति भएको देश हो। लामो दूरी हमला गर्ने ब्यालिस्टिक मिसाइल्सहरू, क्षेत्रीय स्तरमा बलियो प्रोक्सी नेटवर्क इरानसँग छ र यी क्षमताहरू प्रत्येक ती देशहरूसँग भए पनि युद्धको नतिजा केवल सैन्य बलमा मात्र होइन, रणनीति, समय व्यवस्थापन र अन्तर्राष्ट्रिय समर्थनमा पनि निर्भर गर्छ। अब कुरा गरौँ इजरायल र इरानको युद्धले चाहिँ नेपालीहरू कति प्रभावित छन् अथवा नेपालीहरूको उपस्थिति त्यहाँ कति छ। युजली इजरायलमा चाहिँ विभिन्न समाचार माध्यमहरूलाई आधार मानेर भन्नुपर्दा केही दर्जन पिपुलहरू मात्र छन्, काम गरिरहेका छन्, एज अ कामदार अन्य भिजामा रहिरहेका छन्, जुन लिगल अथवा इलिगल कति छन् थाहा भएन, लिगल रूपमा त्यसरी छन्। तर इजरायलमा नेपाल र इजरायलको छुट्टै सम्बन्ध छ। नेपालबाट वर्षेनी घरेलु कामदार, स्टडीको लागि विभिन्न अरू भिजाहरूमा इजरायलमा जानेको सङ्ख्या एकदमै धेरै छ। तर पनि इजरायलमा रहेको नेपाली दूतावासले इजरायलको अब डिफेन्स सिस्टम अथवा डिफेन्स मिनिस्ट्रीहरूसँग राम्रोसँग कोअर्डिनेसन गरेर नेपालीहरू सुरक्षित रहेको भन्ने कुरालाई चाहिँ विभिन्न सञ्चार माध्यमहरूले देखाइरहेका छन्। ल अब सुनौ इजरायलमा केही वर्षदेखि, विगत केही वर्षदेखि बस्दै रहनुभएको नेपालीको कुरा।
गरिरहेको छ। सुरुमा चाहिँ यहाँ त्यहाँ इजरायल कसरी पुग्नु भयो र कुन ठाउँमा हुनुहुन्छ, यहीँबाट सुरु गरौँ न।
म चाहिँ इजरायल आएको लगभग 11 वर्ष भयो। हाल चाहिँ म यो तेलअभिभ, इजरायलको चाहिँ सेन्टर भन्छ, सेन्टर एरिया तेलअभिभ, तेलअभिभमा छु।
के चाहिँ हजुर भएको ठाउँमा आक्रमण कस्तो भइरहेको छ, कतिको चाहिँ सुरक्षित महसुस गरिराख्नु भएको छ यहाँले?
यहाँनिर चाहिँ अब कस्तो छ भने अब हिजो पनि राति पनि आक्रमण भएको थियो। हिजो दुईचोटि बेलुका 10 बजीतिर र यहाँ स्थानीय समयअनुसार र बिहान 5 बजी पनि आक्रमण भएको थियो। र तेलअभिभ आसपासमा चाहिँ हिजो यो तेलअभिभको छेउमा सेन्ट्रल एरियामै मिसाइल चाहिँ खसेको भन्ने एउटा यहाँको स्थानीय मिडियाहरूले पनि भनिरहेको छ।
अब डर मर्दो त डर मर्दो नै छ अब यहाँनिर, किनभने अब कतिखेर साइरन बज्छ, कतिखेर बङ्करमा कुद्नुपर्छ भन्ने अब स्ट्यान्ड बाई नै बस्नु परेको छ। तर एउटा चिज चाहिँ के हामी ढुक्क छौँ भने अब पहिला योभन्दा अगाडि जुन हमासले आक्रमण गरेको थियो त्यसमा चाहिँ अब सिमाना जोडिएको थियो होइन, अब कनेक्सन भएको थियो इजरायलसँगै। सिमाना जोडिएको हिसाबले गर्दाखेरि तुरुन्तको तुरुन्त मिसाइल पनि आइपुग्ने र फेरि उनीहरू पनि भौतिक रूपमै पनि भित्र छिरेर आक्रमण गर्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ डरमर्दो थियो। अब अहिले चाहिँ के छ भने अब लगभग 2200 किलोमिटर परबाट आउने हो मिसाइल र आउनुभन्दा अगाडि नै इजरायलको यहाँको टेक्नोलोजी, अब यहाँको सरकारले चाहिँ अब अलरेडी आधा घन्टा अगाडि, 25 मिनट अगाडि नै यिनीहरूले नोटिफिकेसन जारी गरिसकेको हुन्छ मोबाइलमा होइन, जानकारी गराइसकेको हुन्छ, आउँदैछ यति मिनटमा आउँदैछ, तपाईँहरू सुरक्षित ठाउँमा बस्नु होला भन्छ। अनि यहाँनिर प्रशस्त मात्रामा अन्डरग्राउन्ड बङ्करहरू अब प्रत्येक फ्लोरमा, बिल्डिङमा अथवा प्राइभेट पार्कतिर बङ्करहरू बनाएको छ र त्यहाँ गएर हामी बस्छौँ। बसिसकेपछि अब डाइरेक्टली हिटबाट त हिट त भएको छैन अहिलेसम्म, तर अब माथि यिनीहरूले एन्टी मिसाइलले उ गर्दाखेरि फुटाउँदाखेरि चाहिँ अनि त्यसको छर्राहरू तल आएर झरेर लाग्छ कि भन्ने हिसाबले चाहिँ भित्र बसेका हुन्छौँ र त्यस्तो अब सुरक्षित नै छौँ भन्नुपर्छ अहिलेसम्म सर हामी यहाँनिर।
अब हाम्रो त्यहाँ रहेको एम्बेसीले यहाँहरूसँग कसरी कोअर्डिनेट गरिरहेको छ? धेरै कुरामा एम्बेसी पनि काम लाग्छ होइन, भन्नाले एम्बेसीसँग चाहिँ यहाँहरूको कन्ट्याक्ट कसरी भइरहेको छ, उहाँले कसरी तपाईँहरूसँग कोअर्डिनेसन गरिराख्नु भएको छ?
हजुर, होइन, एम्बेसीसँग हाम्रो कन्ट्याक्टमा छ, कन्ट्याक्टमै हुनुहुन्छ, किनभने उहाँहरूले सूचनाहरू पनि जारी गरिराख्नु भएको छ बारम्बार फेसबुक माध्यमबाट होइन। अनि अब एम्बेसीले चाहिँ एउटा वाट्सएप ग्रुपहरू बनाएर अपडेटहरू लिने अनि नम्बरहरू प्रोभाइड गर्ने, इमर्जेन्सी पऱ्यो भने यहाँ सम्पर्क गर्नु होला भनेर यहाँका स्थानीय आएका सूचनाहरूलाई पनि नेपाली भाषामा, हिब्रूमा आएका सूचनाहरूलाई पनि नेपाली भाषामा कन्भर्ट गरेर त्यस्ता चिजहरू प्रवाह गर्ने चिजहरू गरेको छ। कोअर्डिनेसन राम्रो छ एम्बेसीको।
दर्शकको कुरा सुनौँ। अब कुरा गरौँ, यो त वार भयो। I think वारले कहिले पनि कसैको पनि भलो गर्दैन। त्यही भएर यसको शान्तिको बाटो के हुन सक्छ र यो वारलाई कसरी मिनिमाइज अथवा ब्रेक गर्न सकिन्छ भन्ने कुराको बारेमा कुरा गरौँ। यस जटिल द्वन्द्वको सम्भावना केवल सैन्य बाटोबाट सम्भव छैन। जस्तै संयुक्त राष्ट्रसङ्घ, युरोपियन युनियन, कतार, टर्की जस्ता देशहरूले मध्यस्थताको पहल गर्नुपर्छ र यो वारलाई बन्द गर्ने कोसिस गर्नुपर्छ। जस्तै इजरायलको प्रत्यक्ष र अन्य देशहरूको चाहना छ इरानको आणविक कार्यक्रम रोकियोस्। जस्तै इरानको माग छ अन्तर्राष्ट्रिय आइसोलेसन भनेको विभिन्न प्रकारको नाकाबन्दीहरू इरानको लागि गरिरहेका छन् देशहरू, जस्तै EU, America यी आदि कन्ट्रीहरूले गरिरहेका छन्, त्यो हटाइयोस्। राष्ट्रसङ्घ मार्फत यसको ग्यारेन्टी गरियोस्, फेरि फेरि यी कुराहरू दोहोरिँदैनन् भन्ने कुराको ग्यारेन्टी होस् भनेर इरानको माग छ। दुवै देशले कूटनीतिक संवादमा विश्वास गर्नुपर्ने आवश्यकता छ। साथै दुवै देशका नागरिक, विशेषतः युवा पुस्ताले शान्तिको पक्षमा आवाज उठाउनुपर्छ, किनभने अस्ति जुन 13बाट यो युद्ध सुरु भएको हो र यसले धेरै नै धनजनको क्षति भएको विभिन्न मिडियाहरूमा हामीले देख्न, हेर्न र सुन्न पाइरहेका छौँ। र यो क्रम जारी नै रह्यो भने इटसेल्फ इरान र इजरायललाई नै पछाडि धकेल्छ। तिनीहरू चाहिँ जुन गतिमा आफूलाई अगाडि बढाइरहेका थिए त्यसलाई पछाडि धकेल्ने काम गर्छ। एट the and त्यही देशका जनताहरूले ज्यान गुमाउनुपर्छ, त्यही देशको इकोनोमी डामाडोल हुन्छ। त्यही भएर यो युद्ध जति सक्दो छिटो बन्द गर्नुपर्छ। अन्त्यमा अघि नै मैले भनिसकेँ, यो युद्धले अन्य देशहरूलाई पनि इन्भल्भ गराउन सक्छ अनि संसारभरि आणविक खतरा आउन सक्छ। त्यो देशका मानिसहरू त प्रत्यक्ष रूपमा पीडित छँदैछन्, अन्य देशका मानिसहरू पनि पीडित डाइरेक्टली इन्डाइरेक्टली रूपमा हुने नै छन्। त्यही भएर यो युद्ध जति सक्दो बन्द गर्नुपर्छ। तर इफ तपाईँको विचारमा यो युद्ध जरुरत छ कि छैन, तपाईँलाई के लाग्छ, कसले पहिले कदम चाल्नुपर्छ शान्तिको लागि, इफ त्यस्तो केही आइडियाहरू छ, त्यस्तो मनमा केही जागेको छ भने चाहिँ कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो अथवा तपाईँले केही इन्फर्मेसन गेन गर्नुभयो भने please like, share and subscribe गर्न पनि नबिर्सिनुहोला। यति भन्दै see you in next video. Have a good day, good night, bye bye.